तपाईँहरूले चाहिँ आफ्नो तरिकाले बसेर मनोरञ्जन गर्नको लागि है। ल त्यति नै छ कुरा।
संस्कृति जातिसँग विभाजित हुनु हुँदैन। हामी पहिलो कुरो धराने आम धराने हो। त्यसो हुनाले हामी
देखाइरहने अवस्था छ यहाँनिर।
धन्यवादै धन्यवाद भन्नुपर्छ मैले हैन। अझै पनि थुप्रै।
ल हेलो दर्शक महानुभावहरू, सेवा नमस्कार। यतिखेर चाहिँ म संस्कृति पार्क आइसकेको छु र हिजो पानी परिसके पछाडि झरिसके पछाडि चाहिँ एकदम सफा वातावरण देख्न सक्नुहुन्छ र बिहान बिहानै पर्यटकहरू आउनु भएको छ। ल है, म चाहिँ गोर्खा चौतारीतर्फ लागिरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। बिहानै पर्यटकहरू तपाईँले देख्न सक्नुहुन्छ। ल आज त बिहानै पर्यटकहरूको नमस्ते नमस्ते। ल है, यहाँनिर टिकट काउन्टरमा नि भिड देख्न सक्छौँ हामीले। यहाँनिर संस्कृति पार्क टिकट काउन्टर, त्यसपछि यहाँनिर नाना हुनुहुन्छ। यसै गरेर म चाहिँ गोर्खा चौतारीतर्फ लागिरहेको छु। ल यो दृश्य चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ श्रमदान चौतारीको माथिल्लो साइडको एरिया, जुन चाहिँ दायाँ बायाँ गमलाहरू राखिएको छ र यहाँनिर मास्तिरतर्फ लागिरहेको छु, जुन चाहिँ गोर्खा चौतारी अगाडिको यो बाटो पनि तपाईँले देख्न सक्नुहुन्छ। एकदमै सुन्दर, अरूभन्दा फरक खालको तपाईँले देख्न सक्नुहुन्छ। ल नजिकै हाम्रो नेथार्के साम्पाङजीको स्लोगन प्लस मेसापजीको चाहिँ एउटा प्रतिमा राखिएको छ। यहाँ आएर चाहिँ पर्यटकहरूले फोटो खिचाउनुहुन्छ र हाम्रो चाहिँ यस्तो छ है अहिले गोर्खा चौतारी लगभग लगभग हाम्रो लाउरे मामाहरूले बनाइसक्नु भएको छ र हस्तान्तरण गर्ने मिति पनि आउँदैछ। ल है, लाबुङ भ्यू पोइन्टतिर म जाँदैछु। त्यो एउटा सानो कार्यक्रम छ भन्ने जहाँसम्म मैले बुझेको छु, के रहेछ हेरौँ। ल चाहिँ गोर्खा चौतारीको यो दृश्य, वरिपरिको दृश्य तपाईँले यहाँनिर हेरिरहनु भएको छ, क्यामेरामा कैद भइरहेको छ। दर्शक महानुभावहरू, जुन चाहिँ यहाँनिर माथिल्लो साइड पनि यसरी दुबोहरू प्लान्टहरू रोपेर ग्रिननेस भइसकेको छ। ल त्यो एरिया चाहिँ यस्तो छ। र यतापट्टि हाम्रो मिनी चौतारी, त्यसपछि बङ्कर यहाँनिर, त्यसपछि यहाँनिर बाटोहरू पनि यसरी बनाउनु भएको छ भने प्लान्टहरू, स्नेक प्लान्टहरू यहाँनिर यसरी रोपिएको छ। यसो हाम्रो सिताङ ब्रिज, यहाँदेखि हामी लाबुङ भ्यू पोइन्ट जान्छौँ। ल यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ र यो खालको त्यही सुन्दर छ। ल चाहिँ चौतारी। ल यता बस्ने ठाउँ।
नमस्ते नमस्ते। ल अध्यक्षज्यू है, ल है हाम्रो रानचारका अध्यक्षज्यू पनि आइसक्नु भएको छ है। ल ल है, नमस्कार है, नमस्कार नमस्कार है, नमस्कार।
हेलो, स्वागत छ, स्वागत छ।
ल है, ओहो आज त यहाँ त नि पार्टी रहेछ त नि। ल है,
पानी परेको परेकै भन्दै हुनुहुन्छ, बाना गर्नुभयो कि अध्यक्षज्यूले?
पानी पर्यो नि। पानी पर्यो नि।
हो र भिज्नु भएको छ नि त नि।
त्यही त नि,
अनि पर ओतिएर बसेँ नि।
ए के लुगा फेरेर आउनु?
ओभानो हुनुहुन्छ त नि।
लुगा त हिजै फेरेको।
हिजै फेरेको, हिजै फेरेको भने आज भिज्नुपर्ने हो नि त खास त।
सेवा र हजुर सेवा।
ल, यति बेला यो केदेम हटमा यति बेला हामी छौँ भनेदेखि
ल नमस्कार है, नमस्कार। ल है, र आज यो चौतारीको चाहिँ उद्घाटन र स्पेसल रेसिपी र हाम्रो विष्णु सोल्टिनीले आज पकाउनु भएको छ।
गोपाल दाई, सुवर्ण मामा, सुवर्ण दाजु, हाम्रो देशबाजे दिपेन्द्र मामा यहाँ हुनुहुन्छ। अरू उहाँहरूले पकाउनु भएको छ यहीँ। सुवर्ण दाजुको बिहानै निम्तो उद्घोष थियो।
ओहो ल स्पेसल हो आज।
मेरो फोन पनि ठोक्नुभयो।
अनि मासु त यति छ, भाँडा त ठुलो रहेछ त नि। मासु त यति छ, भाँडा त ठुलो छ त नि। ल माम ल है, यहाँनिर यसरी खाइरहेको अवस्था छ है यहाँनिर।
कान्छी
हाम्रो मामा हुनुहुन्छ।
म अघि नै घरमा दिएर आएको यहाँ पनि।
ए हुन्छ, ल खाँदै हुनुहुँदो रहेछ, एकछिनमा कुरा गरौँ होला। ल
उहाँहरूको कान्छी बहिनी होइन, छोरीले गर्नुभएको छ। अब यता पनि बन्दैछ, उहाँहरूले 1,60,000मा दिइदिएको छ।
ए
यता अलिक हुन्छ, तल सिताङ ब्रिजदेखि यहाँसम्म उहाँहरूले गर्नुभएको छ। जे होस् उहाँहरूलाई धन्यवाद दिनुपर्छ हामी गोर्खा चौतारीले, किनभने हाम्रो तलको बजेट भन्दा यो फाल्टो बजेट हो। गर्दाखेरि यस्तै यस्तै संरचनाहरूले गर्दाखेरि अबसम्म लम्बिएको छ समय होइन, त्यस्तै छ। अब सक्ने अवस्थामा छ।
र आज विशेष गरी यो ठाउँ हैन किन बनाइयो भन्ने पनि एउटा हैन उदाहरण देखाइयो। यहाँ चाहिँ पकाएर ल्याएर खान सकिन्छ। यो यति महत्त्व ठाउँ बनेछ है।
आज तपाईँहरूको जुन यो मिडियाले गर्दाखेरि संसार अब यो चाहिँ के रहेछ भन्ने कुरो अब जान्छ के अरे। आज पहिलो दिन यो उद्घाटन भइरहेको छ यहाँमा।
हजुर। र सम्पूर्ण दाताहरूलाई दाजु के भन्नुहुन्छ?
सम्पूर्ण दाताहरूलाई त धन्यवादै धन्यवाद भन्नुपर्छ मैले होइन। अझै पनि थुप्रै अब त्यति साह्रो छैन होइन, तर जो जति दाताहरू लगायत हामी सबैले मिलेर यो संरचनाहरू बनायौँ। अब अहिले 99% सकिसकेको छ, केही मात्रै बाँकी छ, 1% मात्रै। र धन्यवादै भन्नुपर्छ हजुरहरूले आर्थिक सहयोग, आर्थिकबाट के अरे सहयोग गर्नुभयो। हामी जो जो यहाँ छौँ हामी दिनै अनुगमन गरेर अब यसरी ल्याइ पुर्याएको छौँ, हामी सक्सेस हुँदैछौँ। सम्पूर्ण दाताहरूलाई म धन्यवाद।
अब दाताहरू आफैले यो ठाउँ आउनु भएको छैन, देख्नु भएको छैन, तर पनि यति धेरै माया विश्वास हैन गरेर साथ सहयोग गर्नु भएको छ।
हजुर हजुर,
त्यसमा त उहाँहरूलाई धन्यवाद दिएर सक्नै सकिँदैन।
सकिँदैन, शब्दै छैन धन्यवाद भन्दा बाहेक चाहिँ। अब त्यति साह्रो उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ हामी यहाँको जुन निर्माण कमिटी जो जो छौँ हामी है। त्यसरी एउटा इतिहास रचिएको थियो, इतिहास बनेको छ। जुन इतिहास चाहिँ के भन्दाखेरि मैले अब अलिकति कुरा गर्नु खोज्छु। 1947 भन्दा अगाडि हामी सम्पूर्ण गोर्खाहरू एउटै ठाउँमा थियौँ होइन।
हजुर।
47 पछाडि हामी तीन भागमा बाँडिएर गएको छौँ। गर्दाखेरि ब्रिटिस, इन्डिया र सिङ्गापुर अलिक पछाडि होइन, गर्दाखेरि त्यस्तो छ। र उहाँहरूसँग यो संरचनाले गर्दाखेरि उहाँहरूसँग हामी जोडिन पायौँ। एउटै सङ्गठनमा छौँ अहिले र एउटै सङ्गठनबाट बनिएका यो गोर्खा चौतारी हो। यो एउटा इतिहास हो। अर्को एउटै सङ्गठन हुनु नै एउटा इतिहास हो। धेरै वर्ष पछाडि हामी लाउरेहरू, गोर्खा भुपूहरू, गोर्खाहरू एउटै गोलबन्द छौँ।
र अब दाजुले यो भनिरहँदा सिताङ ब्रिजको होइन, अब दाताहरूको शिलालेखसँगै त्यसबारे राखिँदैछ, त्यो बारे पनि छोटो जानकारी दिनु न दाइ।
हजुर, राखिँदैछ। यो सिताङ ब्रिजको हिस्ट्री मलाई पहिला थाहा थिएन र सिताङ ब्रिज अब भन्दाखेरि यही लाबुङ परिवारले नै बनाएको हो, बहिनीले, चेलीले होइन। गर्दाखेरि यसमा सिताङ ब्रिज को हिस्ट्री भन्नै पर्दाखेरि छोटकरीमा दोस्रो वर्ल्ड वारमा बर्माको सिताङ नदी वारिपारी चाहिँ सिताङ के अरे हाम्रा पुर्खाहरू विशेष गरेर सेभेन जिआरले भाग लिएको रहेछ यो सिताङ ब्रिजमा। पारिपट्टि अर्कोतिर सिताङ नदीदेखि पारी के अरे जापानिज दुश्मनहरू र वारी चाहिँ हाम्रो मित्रहरू भनौँ न, फ्यामिली फोर्सहरू थिए। त्यो सिताङ ब्रिजमा 5000 जति हाम्रो पुर्खाहरूले सिताङ ब्रिजलाई पहरा दिँदै जापानिजहरूलाई आउनु नदिनुको लागि त्यहाँ पहरा दिइराखेको रहेछ। अनि बाइचान्स अब के अरे अचानक बाइचान्स अचानक जापानिजहरू अगाडि बढ्दै गर्दाखेरि त्यो जापानिज यदि यता वारिपट्टि आएको भए हाम्रो फोर्सै, हाम्रो ब्रिटिस फोर्स नै सखापै पार्थेछ। त्यस कारणले त्यो ब्रिजलाई उडाइ पठाएछ हाम्रै फ्यामिली फोर्सले। उडाउँदाखेरि त्यो पहरा दिँदै गरेको हाम्रा पुर्खाहरू 5000ले त्यो सिताङ नदीमा हाम फालेछन्। हाम फाल्दाखेरि 2000 हाम्रा पुर्खाहरूले त्यो सिताङ नदीलाई तरेछन् र 3000 हाम्रा पुर्खाहरू पौडी खेल्न नजानेर शहादत प्राप्त गरेछ 3000ले। हो, यो खालको हिस्ट्री छ होइन। गर्दाखेरि यसै विषयमा मलाई हाम्रा जुन यो निर्माण कमिटीका साथीहरूले मलाई कविता कोर्न लगाएका थिए, त्यो कविता त्यसै आधारमा भावनामा बगाएको छु। त्यो कविता पनि यो सिताङ ब्रिजमा मेरो अभिलेखहरू त्यहाँ टाँसिने भएको छ भने।
ल, समयको लागि धन्यवाद दाजु।
धन्यवाद। ल ल बहिनी।
सबै युनिटबाट उहाँलाई पनि स्वागत। यो खास कुनै अफिसियल एनाउन्समेन्ट त्यस्तो त के होइन, तर आज हामीले यहाँ जुन यो खानपिन गरिरहेको छौँ, यो खानपिन भनेको चाहिँ तपाईँको हामीले यो जुन खानपिन गरेको हटको बारेमा सानो इन्फर्मेसन प्लस यो हटलाई चाहिँ हामीले कसरी युटिलाइज गरिन्छ भने एउटा राम्रो सन्देश जाओस् भनेर हामीले आज यो खानपिनको प्रोग्राम पनि गरेको। र यो खानपिन आज अर्गनाइज गरिदिनु भएको हाम्रो कर्ण दाई, उहाँलाई धेरै धेरै धन्यवाद। र उहाँकै तर्फबाट यो केदेम हट पनि बनिएको छ। र यो हट चाहिँ हाम्रो लाबुङ भ्यू पोइन्टको पछाडि बनेको हो, अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ। र यो हटको इन्टेन्सन भनेको यहाँ मान्छेहरू हाम्रो भिजिटरहरू आउँदाखेरि आएर बसेर खाने ठाउँहरू अलिकति लिमिटेडै छ। त्यसले गर्दाखेरि चाहिँ यो ठाउँ चाहिँ हामीले जस्तो बिचमा राउन्ड टेबल छ, वरिपरि बस्ने ठाउँ छ होइन, यो चाहिँ तपाईँको आउने भिजिटर्सहरूलाई चाहिँ आएर उहाँले घरबाट बनाएर ल्याएको खानेकुरा अथवा बजारबाट ल्याएको खानेकुरालाई चाहिँ मजाले यहाँ बसेर आनन्दले अरू कसैलाई पनि डिस्टर्ब नगरिकन खाएर बसेर मनोरञ्जन लिने ठाउँ हो। एकदम शान्त ठाउँ, हावा पनि चलिरहने अनि अरूलाई पनि डिस्टर्ब नहुने ठाउँ हो। त्यसले गर्दा आज चाहिँ हामीलाई यो हट चाहिँ कसरी युटिलाइज गर्दो रहेछौँ भनेर चाहिँ आज हजुरहरूले देखिसक्नु भएको छ। हामीले यहाँ खानाहरू पस्काउँदै सार्दै खाँदै गरेर जताततै बसेर खाएको छौँ। हामी 25 जनाको ग्रुप एस्टिमेट गर्थ्यौँ, 25 जनाको लागि यो मजाले हुँदो रहेछ भन्ने यहाँ प्रुफ पनि भइसक्यो।
अनि अर्को कुरा चाहिँ आज हामीले यो सन्देश पनि दिन चाहन्छौँ कि यहाँ चाहिँ हामीले तपाईँको खानेकुराहरू लिएर खाइसकेपछि सरसफाइ गर्न लागि धारा पनि छ। अनि यो उब्रेकोहरू खानेकुराहरूलाई के अरे फ्याँक्नको लागि त्यो व्यवस्था पनि गर्दैछौँ। र साथैमा यहाँ प्लास्टिकजन्य वस्तुहरू, यो त एकदम नेचुरल इन्भाइरोमेन्ट हो, यहाँ त खास एउटै प्लास्टिक पनि बाहिर देखिनुहुन्न। अनि त्यसको लागि पनि हामी चाहिँ यहाँ के हो, प्लास्टिकहरू कसरी कता फ्याल्ने भनेर त्यसको लागि पनि हामी व्यवस्थित गर्ने प्लान गर्दैछौँ। र आजको यो सन्देश चाहिँ सबै हाम्रो जति पनि यहाँ हाम्रो जति पनि यो गोर्खा चौतारीको बारे हेर्नुहुने दर्शकहरू, महानुभावहरू, साथीभाइहरू सबैजनालाई चाहिँ त्यही सन्देश दिन चाहन्छु। र आउने दिनहरूमा यहाँ सबैलाई स्वागत छ, यहाँ आएर तपाईँहरूले चाहिँ आफ्नो तरिकाले बसेर मनोरञ्जन गर्नको लागि है। ल, त्यति नै छ कुरा, धन्यवाद।
ए अब जस्तो यो अलिकति हजुर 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 एकैछिन एकैछिन, यो माइक त सबै निकाल्नु पर्ने भयो होइन, लाउनुपर्छ, सुनिँदैन।
त्यो नलगाउँ है,
गहना त गम त
यो घन्टी लगाएपछि फेरि रड्डा होला जस्तो छ त्यो।
नौगेडी त यहाँ चौगेडी भइसकेछ। एकैछिन हजुर हजुर हजुर
Thank you very much. हाम्रो गोर्खा चौतारीका म्यानेजर हाम्रो गोपाल राईज्यू, उहाँले मलाई केही शब्द बोल्ने मौका दिनुभयो, त्यसको लागि मेनी मेनी thanks. विशेष गरी आज यो हाम्रो केदेम हटमा हामी उपस्थित छौँ। त्यसमा उपस्थित हुनुभएको हाम्रो 4 नम्बर वार्डका अध्यक्षज्यू र हाम्रो यहाँ गोर्खा चौतारी निर्माण अभियानका म्यानेजरज्यू, अब सुपरभाइजरज्यू र सम्पूर्ण हाम्रो मेम्बर दाजुभाइहरू र उपस्थित दाजुभाइ दिदीबहिनीहरू, म देव राईको सेवा दर्शन नमस्ते। हजुरहरूले म दुईटै मात्रै कुरा गर्छु। विशेष गरी अब मेनी मेनी thanks to हाम्रो दाई केबी दाई, तपाईँले यसरी आज यो एउटा केदेम हटको उद्घाटन गर्नुभयो है, त्यसको लागि म लगायत सम्पूर्ण हामी उपस्थित भएकोबाट धेरै धेरै धन्यवाद तपाईँलाई। तपाईँको जहिले पनि जय होस् यसरी हजुर दाजु, हाम्रो कर्णबहादुर दाइज्यूलाई तपाईँले यसरी भव्य एउटा जम्मा गरेर तपाईँले यस्तो खानपिन व्यवस्था गर्नुभयो, त्यसको लागि धन्यवाद छ हजुरलाई। अनि म के भन्नु चाहन्छु, भोलि वार्ड नम्बर 4 मा ढुङ्गे पार्कमा हाम्रो श्रम हुँदैछ, श्रमदान हुँदैछ। त्यसको लागि अघि बिहान हाम्रो वडा अध्यक्षज्यूसँग ग्रिन टीमा केही कुरो भएको थियो। भोलि बिहान 7 बजे तपाईँहरू जो जो एभाइलेबल हुनुहुन्छ सबै 7 बजे चाहिँ उहाँ ढुङ्गे पार्कमा पुगौँ, किनभने त्यो हाम्रै वार्ड हो, त्यो हाम्रै धरान हो है, हाम्रो वडा अध्यक्षज्यूको मात्र होइन। हामी श्रमदानले धेरै यहाँ धरान विकास गरेका छौँ। त्यसको लागि तपाईँहरू सम्पूर्ण जति जे जति तपाईँहरू एभाइलेबल हुन्छ तपाईँहरू सबै 7 बजे चाहिँ उपस्थिति हुनुहोला भनेर म हार्दिक अनुरोध गर्दछु। अर्को कुरो चाहिँ अघि बिहान मेरोज्यूसँग त्यहाँ एकछिन जोस हाम्रो बैठक जस्तो भयो, त्यसले गर्दाखेरि तपाईँहरू जो जो इच्छुक हुनुहुन्छ एउटा जानकारी है, कर चाहिँ होइन, अब यो पार्टी खोल्ने विषयमा त्यसको लागि चाहिँ अब मान्छे चाहिँदो रहेछ, कति हजार पुऱ्याउनु पर्दो रहेछ। त्यसले गर्दाखेरि तपाईँहरूले एउटा जानकारी, तपाईँहरूको भोटिङ कार्डको फोटोकपी अनि नागरिकता फोटोकपी हजुरहरूले ग्रिन टीमा चाहिँ यसो सत्य घरलेलाई बुझाइदिनु होला जो जो इच्छुक हुनुहुन्छ भने। अब त्यो करको चाहिँ कुरो छैन, तपाईँहरूले एउटा जानकारी क्या, त्यति छ। यति दुईवटा कुरा हो। ल प्रथम चाहिँ अब मेन चाहिँ भोलि श्रमदानमा सबै उपस्थित हौँ, 12-1 बजे चाहिँ ठ्याम्मै सकौँ त्यहाँ है हजुर, यति छ मेरो। ल धन्यवाद, thank you very much.
Thank you so much, धेरै धेरै धन्यवाद।
अब अध्यक्षज्यू बोल्नु त,
हाम्रो अध्यक्षज्यू तपाईँले
अध्यक्षज्यूले बोल्नु पर्यो नि, अब आँखाले गरिसक्नुभयो।
भोलिको लागि तयारी।
चाहिँ
अब भोलिको लागि।
भोलिको लागि यहाँ
माग्ने होइन, काकाले भन्नुभएको जस्तो के अरे भोट कार्ड लिएर आउने चाहिँ भरे बिर्सेर क्या भोट कार्ड
नागरिकता फोटोकपी र भोट कार्ड। ल
भन्नु भने त गाह्रो छ।
ल अब यो एकछिन ल हजुर ल
नमस्ते सबैजनालाई, सबैजना नमस्ते। आज यति मिठो भोजन बनाएर खुवाउनु भयो, बोलाइ बोलाइ खुवाउनु भयो, यहाँको लागि धन्यवाद। त्यसमा खट्नुहुने हाम्रो चेलीहरू, हाम्रो मामाहरू लगायत यहाँ सम्पूर्ण उपस्थित भाँडाकुँडा गर्दै गर्नुहुनेदेखि लिएर सबै प्रत्यक्ष अप्रत्यक्ष रूपमा गर्नुहुने र हट बनाउनु हुने हाम्रो
केदेम हट
कर्णबहादुर मामालाई चाहिँ अत्यन्तै धेरै धन्यवाद भन्न चाहेँ। सायद उहाँले यो कदम नउठाइदिनु भएको भए आज हामी यो मिष्टान्न भोजन खाने अवसर हामीसँग मिल्दैन थियो होला। धन्यवाद छ। र अनि धेरैजनाले 4 नम्बरमा श्रम गर्नुपर्छ भनेर भन्नुहुन्छ जतिखेर पनि।
अब भोलि चाहिँ एक दिने हाम्रो श्रम छ त्यहाँ त्यो के अरे बाटोमा हिँड्ने ठाउँमा ढलाइ गर्ने भनेर, त्यसको लागि यहाँहरूले समय मिलेसम्म यहाँहरू बिहान उपस्थिति भइदिनु भयो भने त्यहाँ ढलाइ गर्नेछौँ र यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यो चाहिँ अब धरान 4ले पनि श्रम सुरु गर्नुपर्छ भन्ने एउटा साङ्केतिक पनि हो भन्ने लाग्छ। यहाँहरू सम्पूर्ण उपस्थिति भइदिनु होला। यो मिडिया मार्फत हेरेर सुन्ने देख्नेहरू पनि उपस्थित भइदिनु होला अनुरोध गर्छु। यहाँ हुने त हाम्रो देव सर मामाले भनिसक्नु भएको छ र अब हल्ला निकै गरिसक्नुभयो उहाँले आज, अनि उहाँलाई धेरै धेरै धन्यवाद छ। र यो हामी वार्डमा विभाजित हुनु हुँदैन मलाई लागेको चाहिँ। 4को चाहिँ यहाँ 20मा आएर काम गर्छ, 4को चाहिँ 13मा आएर काम गर्छ भन्ने कुरो होइन। समग्र धरानको हामी धरानी जनता हो। त्यसो हुनाले हामीले समग्र धरानको समृद्धिमा, विकासमा, जे कुरामा पनि हामीले पार्टिसिपेट गर्नुपर्छ भन्ने लाग्छ। के अरे पार्टी, धर्म, वडा, संस्कार, संस्कृति, जातिसँग विभाजित हुनु हुँदैन। हामी पहिलो कुरो धराने, आम धराने हो। त्यसो हुनाले हामीले चाहिँ त्यो हिसाबले चाहिँ जानुपर्छ भन्ने लाग्छ। र यहाँहरूलाई सम्पूर्णलाई भोलि बिहान 7 बजे ढुङ्गे पार्कमा ढलाइमा उपस्थित भइदिनु हुनु पनि अनुरोध गर्छु। धन्यवाद।
एकछिन जस्तै अब यो अहिलेसम्मको जुन ढुङ्गे कला पार्कको कुरा त गर्नुभयो होइन, यो सँगै तपाईँको यो गोर्खा चौतारी, यो क्षेत्रमा श्रम संस्कृति पार्कमा बनेको यो गोर्खा चौतारीको बारेमा तपाईँको धारणा व्यक्त गरिदिनुहोस् न अलिकति।
यो त अत्यन्तै अब यो चाहिँ यो कुनामा यस्तो चिज बनेको छ कि तिनै तहको लाउरेहरू मार्फत जुन खालको चाहिँ म यो गत दुई बिहिबार मात्रै आएको थिइनँ, नभएदेखि पार्टिसिपेट गरिरहेको छु। यहाँको मिले महत्त्व छ। यसले चाहिँ नेपालभरि छरिएर रहेको चाहिँ पेन्सनर लाउरे मामाहरूको एकजुट भएको छ, के अरे अरू बाहिरबाट पनि कति सहयोग आएको छ, यावत कुराहरू छ। र यो चाहिँ एउटा गौरव हो धरानको। तिनै तहको लाउरे मामाहरूलाई एकदमै सेल्युट छ, किनभने उहाँहरूले धरानलाई अत्यन्तै यो समृद्धि विकासको लागि, आर्थिक रौनकको लागि उहाँहरूले अत्यन्तै ठुलो भूमिका खेल्नु भएको छ। त्यसमा कति यहाँ उपस्थित हुनुहुन्छ, कति चाहिँ उपस्थित नभइकन पनि उहाँहरूले चाहिँ आर्थिक सहयोग गरेर, नैतिक समर्थन गरेर उहाँले गरिरहनु भएको छ। त्यसो हुनाले यो गोर्खा चौतारी एउटा धरानको एउटा शान हो, गहना हो, गौरव हो। यो बनाउन चाहिँ तिनै तहको लाउरे मामाहरूले गर्नुभएको छ। त्यसको लागि अत्यन्त धेरै धन्यवाद। यस्ता कामहरू पहिला धन्यवाद। यो यहाँ ट्याङ्की बन्यो, अत्यन्तै त्यो चाहिँ राम्रो स्तरीय गुणस्तरीय बन्यो। त्यो पूर्ण मामा, क्याप्टेन पूर्ण मामाको चाहिँ नेतृत्वमा भएको थियो भने अहिले यो पनि यो एउटा अर्को उदाहरणीय कुरा हो। र यस्तो कुराहरू चाहिँ विषयवटा वार्डमा बन्नुपर्छ, बन्दै जाओस् भन्ने पनि हाम्रो शुभकामना छ। र अब खानेपानीमा अत्यन्तै ठुलो लगानी छ। अनि त्यो कोकाको 1 2 ल्याउने कुरामा त्यो सर्वे प्राविधिक सहयोग भने चाहिँ ब्रिटिस लाउरे इन्जिनियर प्राविधिकहरूले नै गर्नुभएको छ। त्यसमा खानेपानीको संस्थानहरू पनि लागेको होला, तर पनि अत्यन्तै ठुलो भूमिका चाहिँ लाउरे मामाहरूको भूमिका भएको हुनाले धरानमा मलाई लाग्छ लाउरे मामाहरू नहुनु हो भने धरानमा यो समृद्धि पनि आउने थिएन, यो विकास हुने थिएन भन्ने लाग्छ। उहाँहरूलाई चाहिँ अत्यन्तै धेरै हामीले त उहाँहरूलाई त सबै मामाहरूलाई भेला पारेर दोसल्ला उडाउनु पर्ने थियो। अब यही शब्द रूपी दोसल्लाले यहाँहरूलाई स्वागत गर्न चाहेँ। धन्यवाद।
हस्, अब चाहिँ अलिकति यो केदेम हटको बारेमा हाम्रो सुवर्ण दाजुलाई केही बोलिदिनु हुन म अनुरोध गरेँ दाजु। अब यो औपचारिक हजुर
अनि यता दुईजनाको लिनु न तपाईँ, हामीले त लिएको
होइन उहाँले हिसाब किताबको कुरा गर्नु यो गहना नलाइदिनु हुँदैन कि दाजु?
ठिकै छ।
तिम्रो हो यो निकालेर पर पठाइन्छ नि त। एकैछिन है, ओके दाजु, एकैछिन है दाजु। यहाँनिर झन्डाउने छ ए कता गयो? होइन, अब यसको बारेमा हजुर, यसको डिटेल हजुर उहाँले भन्नुभयो पाउन। ल सुरु दाजु।
यो यहाँ एकदमै दिलो ज्यान दिएर पसिना बगाइराख्नु भएको छ, उहाँ मेरो प्रणाम छ। र म सुवर्ण नेम्बाङ आज यहाँ किन उपस्थित भइराखेको छु भने विशेष गरेर यो केदेम गोर्खा चौतारीको केदेम भ्यू पोइन्टको विषयमा अलिकति जानकारी दिनुको लागि। त्योभन्दा अगाडि म अहिले यहाँ उभिँदै गर्दाखेरि म जो हर्क साम्पाङको संरचनामा पहिल्यैदेखि के अरे हामी लागि पर्ने हाम्रो विशेष गरेर यो अघि हाम्रो अध्यक्षजीले पनि भन्नुभयो पारीको निशाने पानी ट्याङ्की यहाँ हामी को संयोजकत्वमा देव हुक्पा चङबाङ, म सुवर्ण नेम्बाङ, राजेन्द्र पाहिम लगायत थुप्रै साथीहरू हुनुहुन्छ, त्यहाँदेखि सुरुवात गरेको थियौँ। त्यस पछाडि हामी पोकाहा अनुभव लगाउनु भयो, त्यो अनुभव युज गर्नुभयो लगायत यो हाम्रो गोर्खा चौतारीमा उहाँहरू दुईजना लागि पर्नुभयो र हामी पछाडिबाट सपोर्ट गरेको छौँ र अहिले यहाँसम्म पुगेको छ। र त्यसमा यो एडिसनल यो Labung view point, Gorkha Labung view point हुँदै यो केदेम चौतारी भएको छ, बनाएको छ। त्यसमा हामी अहिले उभिराखेको छौँ। यो लाभुङ भ्यू पोइन्टदेखि मुनि जो यो सिताङ ब्रिजदेखि माथि एउटै परिवारले गरेको छ। त्यो एउटै परिवारको प्रतिनिधित्व चाहिँ हाम्रा सेभेन जिआरको 20-32 कर्णबहादुर लाभुङ हुनुहुन्छ। उहाँ चाहिँ जेठो पाको हुनुहुन्छ र उहाँ नेपालमै पनि बस्नुभएको छ। त्यस कारणले गर्दाखेरि एउटा जेठो पाको हिसाबले आफ्नो भाइ बहिनीहरूलाई यहीँदेखि कन्ट्रोल गरेर उहाँकै बुवाको सन्तानहरूले त्यसरी बनाउनु भएको छ। तल सिताङ ब्रिजदेखि यहाँ केदेम चौतारीसम्म, सिताङ ब्रिज र केदेम चौतारी चाहिँ उहाँहरूको चेली, कान्छी चेली केदेम परिवारबाट बनेको हो। तर जे जस्तो भए पनि एउटै बाउ आमाको सन्तानहरू हुनुहुन्छ।
के भयो भइरह होला त।
अर्को एडिँदैछ भन्ने सुनेको छु। यो अघि गोपालजीले भन्दै हुनुहुन्थ्यो 25 जनाको लिमिटमा यहाँ बनाएको र उता पनि बन्यो भने अब अझै 50-60 जनाको हुन्छ र यसरी गरिया छ। र केदेम तल त्यो सिताङ ब्रिजको विषयमा पहिला मलाई त्यति नलेज थिएन, पछिबाट हाम्रा म्यानेजर गोपालले मलाई अलिअलि म कोर्ने भएकोले कविता कोर्नु लाउनु भएको थियो र कविता त्यतिकै इतिहास बङ्ग्याउनु हुन्न भन्ने एउटा मान्यताका साथ मैले थुप्रै दाजुभाइहरूलाई सोधेँ, पढेँ। त्यस पछाडि मलाई सिताङ ब्रिजको विषयमा अलिअलि नलेज भयो। त्यही नलेजमा मैले अलिकति भावना बगाएको छु। खुसीको कुरो, मेरो लागि खुसीको कुरो, त्यहाँ मेरो जुन भावना पनि कोरिनेछ भनेर मलाई आशा देखाउनु भएको छ। सायद त्यो कोरिन्छ होला। निकट भविष्यमा जो जो आउनुहुन्छ भिजिटरहरू, यो सिताङ ब्रिज भन्ने के हो भन्ने कुरो चाहिँ त्यही मेरो सानो अलिकति कोरेकोबाट तपाईँहरू चाल पाउनु हुनेछ। र आज हाम्रो लाभुङ परिवारको जेठो पाको सेभेन जिआरको 20 21 र 20 32 कर्णबहादुर लाभुङ उहाँ जेठो पाको हुनुहुन्छ। उहाँको परिवारलाई कन्भिन्स गरेर यति ठुलो हाम्रो गोर्खा चौतारीको लागि सुहाउने खालको र हाम्रो भिजिटरहरूलाई पनि एकदम सजिलो हुने खालको, यहाँदेखि तल भ्यू पोइन्ट देख्दा, तल चौतारी हेर्दाखेरि, त्यहाँनिर टिकटक बनाउँदाखेरि सबै एकदमै पाइक पर्ने भएकोले हाम्रा विशेष गरेर हाम्रा कर्णबहादुर दाईलाई धन्यवाद। र आज पहिलोचोटि यो गोर्खा के अरे केदेम चौतारीमा फेरि हामी टेस्ट पनि गऱ्यौँ। हामीले एउटा ड्राई पिकनिक बनाएर ड्राई पिकनिक खाँदैछौँ। यो चाहिँ आउने दाजुभाइहरूको लागि पनि एउटा डेमो जस्तै हो। तपाईँहरू पनि आउँदाखेरि यहीँ पकाउने होइन कि यहाँ पकाएर ल्याएर आफ्नो मिल्ने साथीहरूसँग यसरी नै खानु सक्नुहुन्छ भन्ने एउटा सन्देश पनि हो। र यहाँ चाहिँ आइसकेपछि बिनको व्यवस्था हुन्छ, कुनै पनि मैला नगरी खाइदिनुहुन्छ भने तपाईँहरूको लागि पनि यो खुल्ला आजदेखि हुनेछ भन्ने एउटा सन्देश हो। र विशेष गरेर लास्टमा कर्णबहादुर लाभुङ दाईलाई धन्यवाद दिँदै मेरो छोटो कुरो यहीँ टुङ्ग्याउँछु। सेवारो।
मामा हुनुहुन्छ यो केदेम अनि लाभुङ भ्यू पोइन्ट बनाउनु हुने मामा, मामा सेवाहरू
सेवारो।
कस्तो भयो यो एउटा तपाईँको परिवार, तपाईँको यो टिमले बनाउनु छ, यो अलिकति कति लागतमा के छ भन्नुहोस्।
यो लागत त झन्डै मोटामोटी सबै अब यो लाभुङ भ्यू पोइन्ट चाहिँ हाम्रो परिवार बिचको भयो परिवार। लागत चाहिँ हजुर सिताङ ब्रिजको 3,20,000मा बन्यो।
सिताङ ब्रिज देखेँ नि, सिताङ ब्रिज चाहिँ
अनि लाभुङ भ्यू पोइन्ट चाहिँ 5,50,000। यो चाहिँ अलिक फिनिसिङ भएको छैन। त्यसले गर्दाखेरि कतिसम्म जाँदैछ यो अझै यतापट्टिको पनि कम्पाउन्डहरू वाल लगाउने भन्ने खालको छौँ। त्यसले गर्दाखेरि
भनेपछि एउटा राम्रो नमुना पिकनिक स्पोट बनेको छ, कति खुसी हुनुहुन्छ?
हजुर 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 एकदम खुसी। म चाहिँ योहरू हेर्दाखेरि नै एकदम मलाई सन्तोष लाग्छ। अब मेरो परिवारलाई ल है यस्तो छ है भने उनीहरूले पनि तुरुन्तै एक्सन गरेर पैसाहरू पठाउनु भयो। त्यसले गर्दाखेरि एकदम म चाहिँ एकदम गौरव मान्छु मेरो परिवारसँग, एकदम मलाई खुसी नै लाग्छ।
धन्यवाद।
हजुर, हवस्, सेवारो।